होइन, उहाँलाई प्रश्न सोध्छौँ हामी, तर आज चाहिँ बजेट भाषण छ, त्यसले गर्दाखेरि अब उहाँ आउनुभयो, ठिकै छ।
तपाईँको माग पुरा भएछ, किन नबस्नु भएको त? तपाईँ चाहिँ किन निस्किनु भयो?
तपाईँ बजेट चल्दा चल्दै किन निस्किनु भयो?
मेरो अन्यत्र जानुपर्ने छ, अन्यत्र जानुपर्ने छ।
विशेष काम हो कि असन्तुष्टि हो कि?
विशेष होइन, विशेष काम छ, सुन्दैछ, सुन्छु म।
केही अंश सुन्नुभयो अहिलेसम्मको सुनिरहेको अंश चाहिँ कस्तो लाग्यो बजेट?
एक दुईवटा कुराहरू चाहिँ जस्तै अब यो के अरे नेपाल वायु सेवा निगम भन्ने छ नि, त्यसलाई चाहिँ प्राइभेटाइजेसन गर्ने भन्ने खालको कुराहरूमा चाहिँ हाम्रो असहमति, मेरो
असहमति हो तपाईँहरूको त्यसमा?
मेरो
त्यो चाहिँ किन अहिले घाटामा गइराखेको छ, भर्ती केन्द्र बनायो भन्ने आरोप लाग्यो विगतदेखि।
यस्तो छ के अरे, त्यसो भने त तपाईँको सरकारी निकायहरू सबै बेच्ने पुरानोलाई आरोप लागेको थियो नि त, कम्पनीहरू बेच्ने होइन, फ्याक्ट्रीहरू बन्द गर्ने भन्ने त्यही खालको तपाईँको लाइनमा जान्छ क्या त्यो।
उहाँहरूले पनि बेच्न लाग्नु भएको हो भन्ने निष्कर्ष हो।
प्राइभेटलाई दिनु भनेको त बेच्नु त हो त, भोलि
होइन, तपाईँ एउटा संसदीय दलको नेता होइन, एउटा पार्टीको अध्यक्ष पनि
होइन, सरकार।
हो त।
हुनुहुन्छ। यत्रो बजेट भइरहँदा सब विषयमा टिका टिप्पणी तपाईँको जरुरी थियो होला, किन हो चाहिँ, किन आजै तपाईँलाई किन यस्तो आतुरी भएको?
सुन्छु नि म, सुन्छु नि, सुन्छु नि म, सुन्छु नि, सुन्छु नि म,
त्यसले त फुल टाइम बस्नु पर्थ्यो नि।
प्रतिपक्षको भूमिका बजेटका विषयमा टिप्पणी हुन्थ्यो, सहमति हुन्थ्यो, असहमति हुन्थ्यो।
सुन्छु नि म।
तपाईँले फाट्ट निस्किने सदन।
त्यहाँ म मात्रै छु त, म मात्रै छु त, छैन नि त, म मात्रै छु त।
पछाडि हेर्नु, अगाडि हेर्नु पर्यो।
होइन।